गएको छ। हजुरहरूको साथ र सपोर्टको धेरै खाँचो छ। सकेको सहयोग र हेल्प गरिदिनु होला। सहयोग भने थोरै, धेरै हुँदैन। पहिला नै हामी मिडियामा बोलेको थिएँ, हामीले सोचेको जस्तो सहयोग उठाए। बोल्दाखेरि कति हामीलाई ब्ल्याकमेल गर्ने आउनुभयो, सहयोग गर्नु हुन्छ भनेर दिनकै फोन गर्नुभयो, तर सहयोग गर्नु भएन। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। बरु सहयोग गर्न सक्नुहुन्न भने हजुरहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला सहयोगी मनहरूको।
अगाडि आएर आफ्नो आँसु पुछ्नुभयो, आँसु पोख्नुभयो। यो आँसु बुझिदिनु होला। मैले अघि नै भनिसकेँ, एउटा नाता सम्झेर बहिनीको सुहागलाई बचाइदिनु होला। बहिनी आफू सुहाग बचेको हेर्न चाहन्छन्, आफ्नो लाला बालालाई जिन्दगीभर मेरो श्रीमानले साथ नछोडोस् भन्ने उहाँको अठोट छ, सपना छ। त्यही सपना पुरा गर्नुको लागि र भविष्यलाई सुन्दरमय जिन्दगी बनाउनुको लागि नागरिकको अगाडि आएर दुईटा आँसु छछल पारेर छचल्काउनु भयो। सायद म पनि भिक्यानो भएर आँसु आए मेरो पनि। यस्तो खबर हुँदैन, बेखबर हुन्छ। त्यसै कारणले गर्दा नागरिकसँग हाम्रो आग्रह छ, सरकार भनेको तपाईँ हो, तपाईँले मैले अघि भने जस्तै सहयोग दीपक मगरजीलाई गर्नुहुनेछ र नयाँ जिन्दगी दिनुहुनेछ। भर्खर भर्खर बिहा भएको भनेर आइरहेछ होइन? बिचरा आफ्नो श्रीमानको जीवन बाँचोस् भनेर पनि आउनुभएको छ। उहाँ हो, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। भनेर चाहिँ जिन्दगीमा बाबाको खबर हुँदैन। अब हामी नागरिक नै राज्य हौँ, नागरिकले बचाउनु पर्नेछ। बिहा भएको भर्खर भर्खर भएको छ, आफ्नो श्रीमान निरोगी होस् भनेर, यानि पूर्ण रूपमा स्वस्थ होस् भनेर उहाँले दिनरात प्रार्थना गर्नुभएको छ। अब बचाउने भनेको नागरिक हो भनेर एउटी नारीले याचना गर्नको लागि आउनुभएको छ र केही शब्द उहाँले राख्नुहुनेछ आफ्नो श्रीमानको जीवनको लागि। तपाईँहरूसँग भिख माग्दै हुनुहुन्छ, जीवन भिख तपाईँहरूले अवश्य नै दिनुहुनेछ। ल बहिनी, दुईटा कुरा राखिदिए।
हुन्छ, सबैजनालाई नमस्ते। देशमा विदेशमा स्वदेशमा हुनुहुने हुन्छ सबैजनालाई देशमा स्वदेशमा विदेशमा हुनुहुने आमा दाजुभाइ दिदीबहिनीलाई मेरो हृदयबाट नमस्ते भन्न चाहन्छु। मेरो श्रीमान चाहिँ बिरामी भएको 9-10 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ हाम्रो घरको आर्थिक अवस्था कमजोर भएको कारणले हामीले उपचार गर्न सकेको छैन। उसलाई चाहिँ धेरै गाह्रो भएको छ। मैले कसरी सानो बाबु छ, भोलि उसलाई के भइहाल्यो भने मैले बाबु के भनेर जवाब दिएँ। मेरो सहारा भने नै उही हो, मेरो बाबुको सहारा नै उही हो। हस्पिटलहरूमा गाह्रो हुँदाखेरि जाँदाखेरि 1 महिना 2 महिना भरण गरेर बस्नुपर्छ। बाबुले बाबा खोइ भनेर राति सोध्नुहुन्छ, बाबु धेरै रुनुहुन्छ बाबालाई खोजेर, बाबालाई धेरै माया गर्नुहुन्छ बाबुले। मानवताको नाताले एउटा रगतको नाता नभए पनि हजुरहरूले सहयोग गरिदिनु होला। धेरै भौतारेको छ हामी, बन्द कोठामा हामी धेरै रोएको छ।
आज म कमाउन जाऊँ भने मैले उसलाई हेर्नुपर्छ, सानो बाबुले हेर्नुपर्छ। मसँग उसलाई बेचेर उपचार गरौँ भने नि के छैन मसँग। मेरो जमिन छ न उसको अघि पछि दाजुभाइ छ, कोही पनि छैन। ब्लड चढेर हिँड्नुपर्छ, वर्षौँ वर्ष ब्लड चढाएर हिँड्नु परेको छ। एक दिन दुई दिन पो भए पो ब्लड चढाएर हिँड्नु सक्। खोप्दा खोप्दा उसको हात सहयोगी मनहरू मन कार्यहरूसँग पुगेर हामीलाई सहयोगहरू पाउनेछ, हामी यही आशा गर्छौँ। मेरो श्रीमानलाई बचाउने हजुरहरू नै हो।
ल
नानी कति वर्ष पुग्नुभयो बहिनी?
म 24 वर्ष भएँ।
24 वर्ष हुनुभएछ उहाँ।
ए होइन, उहाँ तपाईँको बच्चाको कुरा गरेँ मैले।
ए बच्चा 3 वर्ष हो। मैले सकेको सबै कोसिस गरिसक्यो, तर मैले मेरो श्रीमानलाई बचाउन सकेन। बाबुले 3 वर्ष।